बाँदरले हौ त्यो एक्लै ढेँडो क्या। योपालि नि ऊ त्यो नेवाराले कम्ती फलेको छैन रहेछ। तिमी छक्क पर्छौ गएर हेऱ्यो भने चाहिँ।
हो र? ए अँ त रहेछ त।
कति हो कति ठुल्ठुलो काट्दा पनि त्यो त गइहाल्छ। त्यतिले चाहिँ पुग्छ होला हौ है। चरा चाहिँ यहाँ राखेको जाडोले गर्दा लाइट बालेर। समस्या चाहिँ के भयो भने चिसोले गर्दा चरा चाहिँ मऱ्यो। फर्सी कति ठाउँ फर्सी खान पनि पाउँदैन, हामी त बाख्रालाई पो दिन्छौँ। यो साइड चाहिँ राम्रो रहेछ है।
बाख्रा जस्तो लाग्यो त त्यो गाई के।
बाख्रा त यता हो नि त, के यता पनि थियो बाख्रा? अनि साँच्चै भन्नुपर्दा यो खाल्डो बनाइहाल्यो, अब योलाई पुर्नु पनि असम्भव भयो होइन। अनि यसको वास्तु दोषलाई मेट्नको लागि चाहिँ यसको छेउमा एउटा आँपको रुख रोप्नुपर्छ भने मैले पहिले यहाँ रोपेको थिएँ, त्यो चाहिँ
ए दुइटा सिद्धाएछौँ। त्यहाँ थियो, त्यहाँबाट यहाँ पनि थियो। मदन सरले रोपेको लिपेहरू यहाँ अर्को बोट काट्नु हुँदैछ।
कति छिटो बढ्छ नि यो।
मलाई लाग्छ होला हौ।
उँधो नझर्नु। दिपाले एक अँगालो लग्यो, अब म लान्छु एक अँगालो। अझै काट्नु छ क्या। कति मजाले खाएर नि लिपे घाँस। यो घाँसको नाम लिपे, छिट्टो हुर्कने घाँस, डाले घाँस मध्ये। हो हाई नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई फेरि पनि बिहानको सुप्रभात भन्न चाहन्छु। बिहानको यो अत्यन्त सुमधुर घामको किरण सँगसँगै तपाईँहरूको स्क्रिन सेटमा उदाउने मैले जमर्को गरेको छु। आशा छ भिडियोलाई अन्तसम्म हेरिदिनु हुनेछ। लाइक सेयर कमेन्टका साथ तपाईँहरूले अद्भुत माया दिएर हाम्रो च्यानललाई सदा सर्वदा साथ दिइरहनु हुनेछ भन्ने मलाई आशा लागेको छ। यदि कोही नयाँ नयाँ हुनुहुन्छ, नयाँ भर्खर मात्रै च्यानललाई चाहिँ हेर्दै हुनुहुन्छ भने हामी इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 5 समालुङ भन्ने ठाउँमा बस्छौँ र यहाँको हरेक प्राकृतिक छटाहरूलाई हामी तपाईँहरूको स्क्रिन सेटमा देखाउने गर्छौँ। सदा सर्वदा यहाँको जनजीवनलाई पस्कने गर्छौँ। त्यस कारणले गर्दा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हाम्रो जनजीवनलाई पनि हेरिदिनु हुनको निमित्त, हाम्रो जनजीवनलाई हेरेर मजा लिइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै, विनम्रताका साथ अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियोलाई अन्तसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। अहिलेलाई भने भिडियो अगाडि बढाउँछु। अब चाहिँ बिहानै छ, त्यस कारणले गर्दा बिहान मैले चिया खाजा खाइसकेको छु। खाजा चाहिँ खाएको छुइनँ, चिया चाहिँ खाइसकेँ। अब थोरै अलिकति नानीहरूसँग त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउने छु। छोरी चाहिँ खाना खाँदै होला, अनि म पनि त्यहीँ बसेर दिपाले मलाई दालमुट खानु बोलाउँदै थियो। दालमुट चाहिँ दालमुट अथवा भुजिया के भनिन्छ होइन, मलाई चाहिँ मेरा प्रिय मेरा शुभचिन्तकहरू, हाम्रा परमप्रिय एउटै परिवारका सदस्यहरू जस्तो भएर हामी अस्ति बस्यौँ। नयाँ सालमा दार्जिलिङबाट आउनुभएका सुकिया के भन्छ त्यसलाई, पुपुङबाट आउनुभएका हाम्रा प्रिय चाहिँ सरहरूले म्याडमहरूले ल्याइदिनु भएको दालमुट थियो, त्यो अलिकति खान्छु। त्यस पछाडि म भिडियोलाई अगाडि बढाउँछु। के के गर्छौँ आज त्यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई म देखाउने छौँ है त। ल अहिले चाहिँ म भित्र जाँदैछु। नानी चाहिँ यहाँ खाना खाँदै होला, यहाँनिर खाना खाँदै बसिरहेको रहेछ।
छोरीले सक्यो। म तपाईँलाई
ल अब म दालमुट अलिकति थोरै हाल न, साह्रै मिठो दालमुट छ यार यो। यहाँनिर आमा छोरी चाहिँ ठुलो छोरीसँग गफ गर्दैछ, एकजना चाहिँ खाना खाएर ब्रस गर्दैछ है। अब म चाहिँ यहाँ दालमुट खाँदैछु अलिकति। मेरो त्यो दालमुट यहाँ ल्याइदेऊ, ऊ त्यहाँ छ, कस्तो मिठो छ क्या त्यो दालमुट चाहिँ उहाँहरूले ल्याइदिनु भएको, दार्जिलिङको कोसेली होइन, कस्तो मिठो छ क्या। म थोरै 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 गर्दै खाँदैछु,
फालेको टेबलमा, तर घाम छैन कि।
साँच्चै मिठो छ क्या यो। यो चाहिँ कस्तो छ भने अब यो चाहिँ मिक्स्ड दालमुट, मिक्स्ड भुजिया होला होइन, उहाँहरूले ल्याइदिनु भएको। यति मिठो छ यो। यो चाहिँ अब साँच्चै भन्नुपर्दा यो मैले गफ पनि लगाएको होइन, यो तपाईँहरूले पनि खानुभयो भने, विशेष अब इन्डियातिरको हाम्रो साथीहरूले त खाइरहनुहुन्छ होला, दार्जिलिङ निवासीहरूले त। मलाई चाहिँ यति मिठो लाग्यो। यसमा मकैहरू पनि छ क्या, मकैहरू फेरि यस्तो नरम छ है, मकै पनि लगाएको छ यसमा होइन।
सायद यो चना पनि होला यो जस्तो लागेको छ होइन। कस्तो मिठो छ क्या यतामा। बिहानै खाँदैछु म। अब चाहिँ लगभग लगभग कामतिर लाग्नुपर्छ। घाँस पनि काट्नु छ अलिकति थोरै, खाना पकाउनु पनि छ। दिपाले खाना पकाउँछ होला। भित्र खोले अलिकति बसिरहेको छु, थप्नु छ अलिकति। मौसम बिग्रेला जस्तो थियो हिजो अस्तिको दिनतिर, अहिले फेरि घाम टन्न लागेको छ। भरे भरे फेरि हुस्से आइहाल्छ क्या। अहिले चाहिँ मजाले यो के भन्छ खुलेको छ अहिले चाहिँ चारैतिर माथि माथिसम्मको दृश्यहरू देख्न सकिन्छ, मजाले देख्न सकिन्छ। यहाँ चाहिँ नि साथीहरू हिजो बाँदर आएको थियो, यहाँ अलिक कोतारेर गइहालेछ क्या फर्सी त। यो मिठो खालको फर्सी त बाँदरको जुठो त खानु मिलेन। अब यो खाने भयो, के भन्छ बाख्राले खोले खाने भयो क्या, यसरी जुठो लगाइदिन्छ बाँदरले। ऊ माथि पनि फलेको छ, टिप्नु पर्ने छ। बाँदरले खत्तम गरेछ नि हौ। हिजो आएको थियो बाँदर त, त्यो एक्लै बाँदर छ क्या एउटा, त्यसले चाहिँ। अनि अरूभन्दा पनि कति छिटो यो आरुचाले, यो आरुले फुलेछ हौ, फुल्न पो सुरु गरेछ यसले त। म त आज मात्रै हेर्दैछु यार, यो आरुले फुलेपछि त बर्खा लागेको भन्छ त हौ। ए पुरा फक्रिनु आँटेछ यसले चाहिँ, यता यता त फक्रिनु सुरु पनि गरेछ। लु हेर्नु त है कति छिटो समय बित्छ है। ल यतातिर त पुरा फुलेछ, ए यता फक्री पनि सकेछ, ऊ माथि माथि त पुरै। अनि यहाँनिर ए यो आरुले त यति छिटो त नफल्नु पर्ने नफुल्नु पर्ने जस्तो लाग्छ। माघ 15 देखि मात्रै हो नि त, पुसै छ नि त अहिले त। आमाम ल पुरा फुलेछ पो। अनि यसपालि चाहिँ मैले यादै गरेको थिएन यो नेभाराले चाहिँ यति धेरै फलेको रहेछ फेरि। ए यो नेभाराको फल त खानु भन्छ नि, यो त औषधि अरे पुरा, यति धेरै फलेको रहेछ, म त आज पो हेर्दैछु। ओहो यो त औषधि भन्छ नि, के को औषधि हो मलाई थाहा छैन। यो नेभारा खानु भन्छ कि, कति फलेछ हौ। म चाहिँ आज मात्रै याद गर्दैछु। दिपाले त देखेको छैन, छक्कै पर्छ होला यो देखेर त। हेर्नु त कति छ। आमामा, ए ल है ल, यो के को औषधि हो बताइदिनु होला है। हेर्नु फल्ने मसिनोहरू पनि कति छ, मुनाहरू, यी कोपिलाहरू भनौँ न, यी मसिनोहरू यहाँनिर है। यस्तो मजाले फलेछ यसले, यो खानुपर्छ होला हौ। यो त कति फलेछ हौ, अचम्म लाग्यो म त। ल कति समय पछाडि म यता आएको। यहाँ त्यो कालाले चाहिँ हाम्रोतिर पुरा काला लाग्छ नि त, कालाले चाहिँ त्यो बनकेरा खान्छ पाकेको, म पर त्यो छोडिदिन्छु है। अस्ति चाहिँ काटेर फुललाई मल भनेर अलिअलि त्यो कोसाहरू काटेँ मैले, अनि फलेर खान्छ नि त, खाएर चाहिँ। अनि यहाँनिर त्यसले दिशा गरेछ, उम्रेछ यहाँ केरा, यी बनकेरा पुरा उम्रेछ। अब यो किवी काट्नु छ, कहिले काट्नु पर्ने हो, त्यति धेरै फल्दैन र वास्ता पनि गरेको छुइनँ मैले त यो किवीलाई योपालि त। कत्रो छ फर्सी हेर्नु, सुरक्षित फलिरहेको छ यहाँ माथि। आमामामा ल यत्रो फलेछ। अलिअलि कता कता खम्बा खुट्टीहरू चेन्ज गर्नु छ, काम चाहिँ कति छ तर भ्याइएको छैन काम गर्न पनि। यताबाट पसेर म यहाँबाट निस्केँ। नेभाराले फलेको देखेर छक्कै परेँ ल मलाई, कति फलिरहेको रहेछ। बिउ पनि राख्छ नि त त्यो त। नेभाराको त्यही दानालाई चाहिँ पाकेपछि गोबरसँग मुसेर, गाईको गोबरसँग मुसेर चाहिँ यस्तो भित्ता तासेर त्यहाँनिर लिप्दो रहेछ क्या, त्यसरी चाहिँ उम्रिँदो रहेछ नेभाराको बिरुवा चाहिँ। नेभारा पनि घाँस राम्रो हो नि त, हिउँदै डाले हो त्यो, हिउँदोमा घाँसहरू कम्ती हुँदाखेरि चाहिँ नेभाराले राम्रो काम गर्छ। चार्जमा हाल्नुपर्छ है त्यो, ढिलो भएन अब। ल हामी त्यही फर्सी लिन आएको छौँ। खोले बिहान मैले आधी उधी त पकाइसकेको छु, अब यहाँ अलिकति चाहिँ थपौँ ल।
बादर नै हो त
बाँदरले हौ त्यो एक्लै ढेँडो क्या योपालि नि, ऊ त्यो नेभाराले कम्ती फलेको छैन रहेछ। तिमी छक्क पर्छौ गएर हेऱ्यो भने चाहिँ।
हो र? ए अँ त रहेछ त।
कति हो कति।
र उयो छर्दा हुँदो रहेछ नि यस्तो नि।
अनि यो के भन्छ यो आरुचा आरु होइन, यसले चाहिँ कति छिटो फुलेको हौ पुसमै, अचम्म लाग्यो म।
अरू
अब त गर्मी चढेको पो हो क्या हो, जाडै नआए है।
जाडै यसपालि त जाडै
जाडै नआए अचम्म भयो त अनि। ल अब चाहिँ हामी यो पहिला यसलाई फुटाएर थोरै मात्रै लाउनु ल।
आदि
मैले किन अघि बिहानै आधी त लगाएको छु नि त। यहाँ लाइट बालिदिउँ न, यो लाइट पनि फेर्नु पर्नेछ। ल त्यो काटिदिउँ त।
आगो पनि मर्नु भएछ।
आगो मरेछ त हौ,
डबल ज्याकेट लगाएको त म त मऱ्यो त गर्मी।
खोला त्यो एउटा त।
अब भयो।
बिहानको चिसो चाहिँ म खान्छु, उसले पो डबल ज्याकेट लगाइरहेको छ हौ।
ओके, केही बिर्सेनौ?
त्यो एक्लै गयो,
जाऊ, प्रज्ञाकैबाट जान्छ होला। अनि पर्खिन्छ प्रज्ञाले त।
जाँदैछ नानी,
त्यो चाहिँ फेरि हातमा नबोक न, ब्यागमा हाल।
पढ्दै जाने अरे। ल जाऊ जाऊ जाऊ,
रुमाल लैजाऊ है। हजुर
त्यस्तै छ।
ल,
ल यो काट त। यसको दाना हेरौँ ल कतिको छिपेको रहेछ। छिपिनु पर्ने अब त है, छिप्नु पर्ने हो अब।
यसको त राखेको त हौ, यो त त्यो ठुल्ठुलो दाना हुने फर्सी होइन
र त राखौँ न, मजाले हात पर्छ हात पर्छ, आउँदा भुइँमा जाला नि फेरि।
छ नि यो।
आहा लु दामी रहेछ।
तर यसको चाहिँ फेरि अचार राम्रो हुँदैन रहेछ, किनभने यो बाहिरी बोक्रा मात्रै बाक्लो, भित्र बिहा सानो हुँदो रहेछ कि।
र हो र,
अर्को फर्सीको चाहिँ राखेँ, यसको त मिठो हुँदैन भन्दै थियो, पिसिदिन्छु भन्दै थियो। यो चाहिँ बाहिरी बोक्रा बाक्लो, भित्री गुदी चाहिँ कम्ती हुँदो रहेछ नि अर्को चाहिँ।
तर ठुल्ठुलो हुन्छ नि त यो चाहिँ।
र त बाहिरी बोक्रै मात्रै ठुलो,
यो मिठो छ अरे यो फर्सी, तर अस्ति सरहरूले लानुभएको यही त हो नि। त्यसै
त्यो मर्सी भएर मिठो भएको होला हौ।
होइन होइन, यो फर्सी मिठो छ, एकदम मिठो छ। एक टुक्रा त खानुपर्छ,
अहिले भरे बाख्रालाई सोधौँ न।
खानुपर्छ एक टुक्रा त। बाँदरको जुठो त के खानु भने रेबिज हुन्छ।
त्यो माथि छ नि एउटा पाकेको फुटेर कितली पनि रहेन रहेछ मम्मी, के गर्नु
बाँदरको जुठो रेबिज हुन्छ अरे। पुछ न त्यो उयोले कपडाले थोरै मात्रै हाल। अब एक टुक्रा झिक त।
छ त।
अनि घाँस काटिहाल्नु पर्ने, के को काटिदिनु पर्ने घाँस
अब मेरो त डालो होला नि, म डालो अरू घाँस त म सबै सकेँ मैले त,
भ्याउँछ नि, नानीको छुट्टी भएको हुन्छ, काम हुँदैन नि त,
खतरा लत्रा खतरा सबै सकेँ। टाढीहरू पनि पुरा छ नि, जङ्गलमा म जान्दिनँ,
धेरै घाँस पर्दैन नि त, थोरै थोरै काट न। खोलेमा चाहिँ खोले चाहिँ धेरै दिने कि नहुँदा।
तर उयो तल्लो डिलको उयोमा पस्यो भने जानु रहेछ। हेर्नु बिग्रिँदै थियो क्या उयो फर्सी
खै होइन, हजार फर्सी नि यो त झन्। योपालि हामीले बोट छिटै काटेकोले गर्दाखेरि कुनै पनि फर्सी छिप्पिनु चाहिँ पाएन है।
आएन।
यस्तो दामी छ नि फर्सी, खाउँ खाउँ लाग्दो। म त फर्सी त काँचो खान्छु नि, तर त्यो बाँदरको जुठोलाई डर लाग्यो खान। बिस्तारै गरेर हात पर्छ, त्यतिले पुग्छ होइन। लगाएर हेर कति हुँदो रहेछ। ल पुग्ला, अलिक हाल्नुपर्छ, हालिदेऊ न त।
खै र त अलिक हाल्नुपर्छ होला हौ, सानो हालिदिन्छु ल,
फर्सी त फ्यात्तै पाकी त हाल्छ है।
फेरि सरले चलाउँछौ भने पाकिहाल्छ छिट्टै।
अब ठुल्ठुलो काट्दा पनि त्यो त गइहाल्छ, त्यतिले चाहिँ पुग्छ होला हौ है।
पुग्छ होला हौ।
अन्त पुगेन भने चाहिँ सिँगै लगाइदिँदा पनि हुन्छ। विचार गरेर हेर न, पुग्दैन भने लगाइदेऊ। यो चराभित्र कराउँदैछ, पुरा चरा कराउँदैछ आजभित्र मेरो।
चिसो भयो,
जाडो भयो होला कि।
नानी फोन गर्छ, त्यसै चरा सोध्छ। चरा
ल यहाँ धेरैजना साथीहरूले चरा सोध्नुहुन्छ क्या, अनि मैले चाहिँ चरा चाहिँ यहाँ राखेको छु जाडोले गर्दा लाइट बालेर। यी समस्या चाहिँ के भयो भने चिसोले गर्दा चरा चाहिँ मऱ्यो होइन, दुईवटा चाहिँ। अनि के भएर मरेछ भन्दा चिसोले रहेछ। अनि मैले त्यो यसलाई चाहिँ तातोमा राखेको अनि मात्रै बाँच्यो क्या। यसलाई चाहिँ एकदम यस्तो सुरक्षित राखेको छु। अब फागुनसम्म यत्तिकै राख्नुपर्ने। यसको चारो चाहिँ यहाँ छ। के चाहिँ मैला भइहाल्छ त्यो उयोको आउँछ नि त शीतबाट। खाना बसाइहालौँ ल। दिपाली चाहिँ खाना पकाउनु थालिसकेछ। खाना पकाएर अब घाँस ल्याइहालौँ ल। यो सिटी चाहिँ लगाइराखौँ होला, अहिले फेरि कुदेर आउनु भ्याइँदैन होला नि त।
त्यही त।
अचार चाहिँ के को खानु पर्थ्यो?
टमाटरको पिस्छु कि सिलाम छ।
सिलामको अचार छ।
हजुर, मिक्स गरेर।
मेरो यो पैँयुले पुरा पाउलिनु थाले। नेक्स्ट इयर त यसले फुल्छ होला सायद। पैँयुको बोट सानो पटमा रोपेको छु मैले। एभोकाडोले चाहिँ यत्तिकै सानोमा फलाउँ भनेको 2-4 वर्षमा सोचाइ कस्तो छ हेर नि है। लिचीले पनि फलाउँ भनेको यहाँ लिचीको बोट हेर्नुहोस् है कस्तो छ। यो चाहिँ आँप, आँप त घरमा रोप्नै पर्छ भन्दो रहेछ नि त नि। आँपको पत्ताहरू चाहिन्छ। आँपले चाहिँ धेरैवटा के भन्छ त्यसलाई, नराम्रो के पो भन्छ त्यो उहरूलाई चाहिँ मेटिदिन्छ अरे क्या आँपले चाहिँ। जस्तै कस्तो भने यो घरको अगाडिपट्टि, मेरो घर यहाँ भयो, घरको अगाडिपट्टि चाहिँ होचो ठाउँहरू भागहरू हुनु हुँदैन अरे क्या। त्यो भएर कतिवटा त्यो वास्तुलाई हेरेर घर बनाउनेहरूले चाहिँ घरको अगाडि माटो ल्याएर भए पनि थुपारेर अलिकति ढिप बनाउँछ अरे होइन। माटो अगाडि यस्तो खाल्डोहरू हुनु भएन। जस्तै यो पोखरी पनि त एउटा खाल्डै हो नि त, अनि खाल्डो हुनु भएन। अब यसको वास्तु दोष मेटाउनको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर पण्डितजीलाई सोधेको थिएँ होइन। यो खाल्डो चाहिँ हुनु हुँदैन भनेर मलाई एउटा साथीले भन्नुभएको थियो। अनि साँच्चै भन्नुपर्दा यो खाल्डो बनाइहाल्यो, अब योलाई पुर्नु पनि असम्भव भयो होइन। अनि यसको वास्तु दोषलाई मेट्नको लागि चाहिँ यसको छेउमा एउटा आँपको रुख रोप्नुपर्छ भनेर मैले पहिले यहाँ रोपेको थिएँ। त्यो चाहिँ के भएर मऱ्यो होइन। अनि त्यही भएर त्यो एउटा आँपको रुख चाहिँ मैले घरमा रोपेको, त्यसले चाहिँ त्यो वास्तु दोषहरू मेट्छ भन्दो रहेछ क्या। अनि त्यही भएर आँपको रुख चाहिँ घरमा रोप्नु। जस्तै अब हामीले पूजा अर्चना गर्दाखेरि पनि त आँपको पत्ताहरू चाहिन्छ। आँपको पत्ताहरू चाहिँ जस्तै घरमा व्रतहरू लगाएर चाहिँ त्यो परालको डोरी बाटेर आँप पिपल के के को पत्ता पो लाउँछ हौ, आँपको पिपलको पत्ता लाएर घर वरिपरि लाउँछ होइन, फेरो लगाउँछ नि, त्यो डोरी टाङ्छ नि भनेको। त्यो हुन त अब कति भौतिक चिन्तन भएको साथीभाइहरूलाई त त्यो कुराहरू विश्वास नलाग्न पनि सक्छ, तर जति नै हामी भौतिकवादी भए तापनि अभर परेको बेलामा हे भगवान् चाहिँ भनिन्छ क्या। त्यस कारणले गर्दा जस्तै मूर्ख मान्छे पनि भगवान्को अगाडि चाहिँ झुक्नु चाहिँ झुक्छ। म जति नै भौतिकवादी हुँ भन्ने मान्छेले पनि यो वास्तुको कुराहरूलाई, भगवान्को कुराहरूलाई होइन झसङ्गै झन्झन आमा भन्ने, आमा भन्ने त गड हो, आमा भन्ने त भगवान् हो, आमा भनिहालिन्छ क्या हामी अभर पर्दाखेरि, झसङ्ग तर्सिँदाखेरि होइन। त्यस कारणले गर्दा जति नै हामी त्यो भौतिकवादी भए तापनि भगवान्प्रतिको त्यो झुकाव चाहिँ कतै न कतै देखिहालिन्छ क्या। तर म चाहिँ साह्रै विश्वास लाग्छ। अनि आँप चाहिँ मैले त्यो हिसाबले पनि रोपेको। ल सिटी लागेर मात्रै काटौँ ल घाँस, त्यो माथिको डाले काट्नुपर्छ, हिजो काट्दै गरेको मेलो अब धेरै पनि छैन हौ, यहाँ माथि छ अलिअलि, जङ्गलमा छ, जङ्गलमा खै जाने भ्याइएको छैन। मेरो खोले पनि पाक्न आँट्यो अब चाहिँ, बाख्राको खोले फर्सी, कति ठाउँ फर्सी खान पनि पाउँदैन, हामी त बाख्रालाई पो दिन्छौँ। त्यो अहिले लगाइदिएको तिमीले यो? ए यो पत्ताहरू त खान्छ नि त यिनीहरूले, हुनु पनि पत्ता यो डाक्लाहरू तासी खान्छ नि। ल ल पत्ता झारेछ यिनीहरूले के भएर। ल अब तिमीहरूलाई घाँस काट्नु जानुपर्ने केटा हो हामी त। ल ए झरेको झरेको गर्छ पत्ता त, कताबाट झरेको?
उयो छ नि त,
लाउँछु झरिहाल्छ।
त्यही त खान्छ।
हाम्रो त अरूभन्दा पनि इस्कुस टिप्नु पर्ने हौ, यो झ्याल पनि निकाल्नु पर्ने, कहिले होला नि? कम्ती छैन यहाँ इस्कुस, हेर्दा देखिँदैन। यसरी माथि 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 माथि, बहुत छ यहाँ इस्कुस। इस्कुसको जरा पनि बहुत छ। यहाँ मैले त्यत्तिकै राखी छोडेको छु, यो कम्ता फलेको छैन यहाँ भित्रभित्रै, निकाल्नु सकेको छैन त्यत्तिकै छ। पर पर ऊ मुसाले पो खायो क्या हौ, मुसाले जुठो लगाएछ के हो? पुरिराख्नु पर्थेछ।
निकालेर छोड्नु भएको थियो।
पहिला पनि त्यस्तो गरेको होइन। अलिकति पुरिराख त, पुरिराख्नु भित्र गएर अलिकति पुरा छ नि त्यहाँ।
नि अहिले निकालिदिनुहोस् न,
ल अहिले भरे होस्, त्यतिकै छोडिदे छोडिदे छोडिदे,
अहिले निकालिहाल्नु थियो खाजा त्यही नि। यो झ्याल तान्दै मैले घाँस ल्याइदिँदा हुँदैन होला।
जति जति अब त। तर झ्यान तान्दै तान्दै पछि नुहाउनुपर्छ होला
अँ नि ठुलो
पुरा। तिमीले त्यो मास्कहरू लगाएर होइन, अनि के अरे ज्याकेटहरू ट्याप्पै लगाएर अनि काट्नु है।
बाख्रा
र त मटरलाई त पानी नै नआए पो उम्रिनु थालेछ यी। पानी हाल्नु भने कति छिटो उम्रिन्थेछ यो मटर त, भयङ्कर राम्रो बिउ थिएछ है, पुरा उम्रिनु थालेछ यी। तपाईँहरूले देख्नु पनि भएको छैन होला, हेर्नुहोस् है। हरियो मुना देख्नु हुँदैछ यी, मुना पुरा उम्रेछ क्या। अस्ति पानी लाउनु हुन्थ्यो यति बेला ठुलो पो भइसक्थेछ त मटर त। आज तुम्बाले किन बिहानै दाउरा चिर्नु हुँदैछ हौ? दाउरा चिर्नु हुँदैछ। दाजुले मल पुरा निकाल्नु भएको रहेछ, ओसार्नु पर्थ्यो अलिकति। आलु पनि के भएर यहाँ त खाल्डे उम्रेछ हौ, यहाँ छँदै छैन। यहाँ कत्रो कत्रो भएको छ फेरि अरू चाहिँ आलु। योपालि हामीले आलुबारीमा सागै पातलो रोप्यौँ हौ। योपालि हामीले साग पातलो रोप्यौँ नि है, सागै आउनु सकेको छैन। हेर्नु त यी यस्तो पातलो, अलिक बाक्लो रोप्नु पर्थेछ। तल्लो घर तुम्बाहरूको पनि कस्तो बाक्लो रोप्नु भएको छ, कस्तो खतरा आएको छ यार साग। हामीले चाहिँ पातलो रोपेर बर्बाद गरेछौँ। चरा कराउँदै यहाँ आएको चाहिँ यो बोटमा कराउँदैछ कस्तो मजाले। अब जानुपर्छ, यहाँ कराउँदैछ क्या त्यहाँ हेर ल, पुरा सफा बनाउनु भएछ हो। यो मल ल्याउनुपर्छ अलिक, अस्ति लानु भन्दै थियो, त्यतिकै त्यतिकै भइरहेको छ। यो साइड चाहिँ राम्रो रहेछ है।
बाख्रा जस्तो लागेको छ त के
बाख्रा त यता हो नि त, के यता पनि थियो बाख्रा?
अस्ति ओसारेको चाहिँ कहाँको ओसार्नु?
यहीँको होला नि।
ए
पुरा छ नि त यहाँ त मल त, अनि 2 वर्षको मल छ होइन यहाँ, पुरा छ नि यहाँ त, साध्य छैन नि। अब हेरौँ भरैतिर फुर्सद भयो भने है, भोलि ओसारौँ न त। फुल सुरु भयो। अब हामी जाँदैछौँ यहाँ मासतिर घाँसमा, ऊ त्यहाँनिर काट्ने, यहाँनिर हिजो पनि त्यहाँ काटेको, आज पनि त्यतै काट्ने हो, घर नजिकै। डाले घाँस वरिपरि हुँदा त कति फाइदा है। सिक्कल बोकाइ उहाँको यस्तो छ, लड्यो भने चाहिँ हात चाहिँ टुक्रिन्छ है। ल यहाँको काटिदिने हो, उ त्यो लिपे भन्छ क्या, त्यो काटिदिने हो। बर्खामा यहाँ चढेर काट्थ्यौँ दुधिलोको घाँस, यहाँ काटिदिन्छु म। टुक्राइदिनु
डाले घाँस कतै हजुर टुक्राइदिनु, बोक्नु सजिलो हुन्छ नि।
म त टुक्राउँदा पो बोक्नु अप्ठ्यारो जस्तो लाग्छ त,
हुन्छ अहिले हो र?
कम्ती बोकिन्छ नि त, मुठा ठुलो भएर।
त्यसो चाहिँ हुन्छ, ठुलो ठुलै भयो। भारी लगाउने ठाउँ चाहिँ यहाँ, कटाइ चाहिँ उता डाइरेक्ट भारी अँगालोमै लाने, नजिकै छ नि त, चिनिन्छ।
डाइरेक्ट भारी, डाइरेक्ट भारी छिर्नेलाई यो
ला दुईचोटिमा मात्रै पो।
एकचोटि त टिप्पाले मात्रै लाग्यो नि,
ए
त्यस कारणले गर्दा चिया काट्नै अप्ठ्यारो भयो बिचराहरूलाई। दिइहाल्नु पर्ने है।
हामीले यो एक बोट एक दुईवटा सिद्धाएछौँ। त्यहाँ थियो, त्यहाँबाट यहाँ पनि थियो। मदन सरले रोपेको लिपेहरू यहाँ अर्को बोट काट्नु हुँदैछ।
कति छिटो बढ्छ नि यो,
मलाई लाग्छ होला हौ, डर्छ छु म चाहिँ।
फेरि लाग्छ नि हुँदैन नि त,
त्यही भएर त मलाई काट्नै पिर लाग्छ त।
लाग्छ भने रोगिन्छ है डाले घाँस।
एकचोटिमा छिनाउनु सक्दिनँ कि।
डाले त यसरी काट्नु पऱ्यो नि। ल यो चकचक छिनिनुपर्छ क्या डाले चाहिँ, यो भाग चाहिँ लाछिनु भएन, यसरी हिर्काउनु पऱ्यो क्या। यसरी उल्टो हान्यो भनेदेखि चाहिँ यो भाग फुट्छ अनि यो काटेको भाग चाहिँ फुट्दैन। र हामीले चाहिँ यसरी काट्यौँ भनेदेखि चाहिँ यो भाग चाहिँ फुट्दैन अनि यो काटेको भाग चाहिँ फुट्छ क्या यसरी। त्यसैले यसरी डाले चाहिँ म चाहिँ उल्टो काट्छु, किनभने यो भाग फुट्यो भनेदेखि त राम्रो पलाउँदैन क्या। यस्तो हुन्छ डाले कटाइ चाहिँ। यसलाई काट्नु पर्दाखेरि अब यसरी
म चाहिँ ट्रेनिङ लिँदैछु।
के चाहिँ
ट्रेनिङ
यसरी काट्नु पऱ्यो क्या। यसरी
कस्तो घाँस पऱ्यो नि, घाँस नि पुरा पऱ्यो।
यसरी के चाहिँ पर्छ नि यसरी। यस्तो त्यही माथिल्लो साइडबाट कतिबाट उँधो नझर्नु। दिपाले एक अँगालो लग्यो, अब म लान्छु एक अँगालो। अझै काट्नु छ क्या घाँस चाहिँ। उसले लग्यो होइन, अब म चाहिँ यहाँ काट्छु, अझै यहाँ बाँकी नै छ है। त्यहाँ पनि एक अँगालो राखी छोडेको छु त्यहाँ। अनि यहाँनिर पुरा रहेछ क्या अम्लिसोको लत्राहरू काट्नुपर्ने, तिनीहरू पनि काटिदिइराख्नु पऱ्यो। ल म पनि लाँदैछु एक अँगालो, लगेर यो चाहिँ लगाइदिइहाल्ने हो बिहानको घाँस। त्यस पछाडि मात्रै भरे दिउँसो कति बेलातिर हुन्छ खोले दिनुपर्छ बाख्रालाई होइन। घाँस सुरुमा लगायो भने खोले ढिलो दिँदा पनि हुन्छ, खोले छिटो दियो भने घाँस भरे कति बेला लाउँदा पनि हुन्छ क्या बाख्रालाई, त्यस्तो उयो हुँदैन। गाईलाई जस्तो रुटिनमै चल्नु चाहिँ पर्दैन। म जाँदैछु घाँस लिएर। दिपा त पुगि पनि सक्यो होला, लाई पनि सक्यो होला। पुग्यो है, लाई पनि सकेको, लगाइदियो लगाइदियो।
लगाइदियो त
कति यो पनि लाउनुपर्छ होला।
पर्छ अलिक, त्यसको चाहिँ आधी
ल अम्लिसोहरू चाहिँ मिलाएर लगाइदिउँ, धेरै पनि पर्दैन, खोले टन्नै छ कि यिनीहरूलाई। ल अम्लिसो पनि खान्छ यिनीहरूले, खोले घाँस टन्नै भयो अब यिनीहरूलाई। ल खाऊ मजाले खाऊ। डाले घाँस त जङ्गलभरि छ नि केटा हो, काट्नै भ्याइएको छैन यो साल, कति बिजी भइयो भइयो।
अलिक लगाइदिन्छ।
त्यो यसलाई अलिक लगाइदियो उता फर्काएर, यसको मुना उता फर्काइदेऊ न। अनि यताकोलाई पुगेको छैन दुईवटा ठुलो खसीलाई, यस साइडमा लगाइदेऊ। यो दुईवटालाई अलिक पुगेको छैन। यसरी ल त्यो टिपटाप बनाएर लगाइदियो। अब लिएको दुई अङ्गालो बेलुकालाई हुने रहेछ है,
हजुर
भरे भ्याइयो भने बिहानलाई पनि काटिराख्दा हुने रहेछ। कम्ती वस्तु पाल्दा जे होस् यति चाहिँ आनन्द हुँदो रहेछ। यिनीहरूलाई पुग्ला यो बिचकोलाई,
पुग्छ, निकै लगाइदिन्छ।
बिचमा चाहिँ तिनवटा छ नि त। ल कति मजाले खायो हेर न लिपे घाँस। यो घाँसको नाम लिपे, छिट्टो हुर्कने घाँस, डाले घाँस मध्येको।
लेको दिपेले
ल यो घाँस चाहिँ रोप्नु होला है साथीहरू, रोप्नु होला। यो घाँस चाहिँ यति छिटो हुर्किन्छ नि डाले घाँस, एक वर्षमा मनग्गे काट्न मिल्छ क्या। अनि सालमा दुईचोटि काट्दा पनि हुन्छ यो लिपे, तर हामी चाहिँ एकचोटि मात्रै काट्छौँ लिपे घाँस। दिपा पनि लाग्यो त। अब लगभग लगभग हामी घाँस फेरि पनि काट्छौँ त्यहीँ माथि गएर। ल्याउनु छ अझै घाँस निकै छ।
त्यस पछाडि मात्रै हाम्रो खाना खुवाइ हुन्छ। अब घाँस लिन जान्छौँ, तर अब त्यो घाँस काटेकोहरू खाना खाएकोहरू चाहिँ भिडियोमा म ल्याउँदिनँ, भिडियो लामो हुन्छ। मैले तपाईँहरूको समय त्यत्रो लामो किल गर्नु मिल्दैन। कुनै कुनै भिडियो 50 मिनटको 45 मिनटको पनि गएको छ मेरो होइन। त्यति बेला म आफैलाई पनि अप्ठ्यारो लाग्छ कि यत्रो लामो समय मैले तपाईँहरूको लिइदिएँ भनेर। किनकि मेरो मात्रै भ्लग हेरेर पनि भएन, तपाईँहरूले आफ्नो काम पनि गर्नुपर्ने हुन्छ अनि अरूको भ्लगहरूबाट पनि केही सिक्नुपर्ने हुन्छ। त्यही भएर छोटो भरसक चाहिँ म 30 मिनट्सको बनाउनु खोज्छु, तर कोही बेला 40 मिनट्स जति पुगिहाल्छ कुनै कुनै बेला चाहिँ। त्यही भएर आज चाहिँ लगभग झन्डै झन्डै 30 मिनट्स नाघी पनि सक्यो होला। अब एडिट गर्दा थाहा हुन्छ, हेर्दै जाउँला होइन।
त्यो छाता उताको
मैले उता लगेको ल, योभन्दा उताको भ्लगलाई मैले ल्याइनँ। यहाँनिर भिडियोलाई हामी क्लोज गर्छौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु भयो आशा छ। त्यसको लागि धेरै धेरै कृतज्ञता अर्पण गर्न चाहन्छु। धेरै हामी we are very thankful होइन, तपाईँहरूले हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ हामी अत्यन्तै धेरै कृतज्ञ छौँ भनौँ न। अनि यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। भिडियो हेर्न नछोड्नु होला। अनि आगामी दिनहरूमा पनि तपाईँहरूसँग समक्ष यस्तै यस्तै प्रकारको कन्टेन्टहरू लिएर आउने नै छु। आजलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट शुभ दिन शुभ रात भन्न चाहन्छु। जीवन सहज सरल र सौहार्द बन्दै जाओस्। तपाईँहरूको सफलताले सधैँ तपाईँहरूको आँगनमा पाइला टेकिरहोस्, लक्ष्मीले बास गरोस्, सरस्वतीले बास गरोस्। अनि तपाईँहरूको मन मुटु र मस्तिष्कमा सदा सर्वदा असल कुराहरूको बीजारोपण भइरहोस्, उजागर भइरहोस्। तपाईँहरूबाट भएका हरेक कर्मले समाजका एउटा एउटा अङ्गहरूलाई सहयोग पुर्याओस् भन्न चाहन्छु। तपाईँहरूले सोचेका कुराहरू पुरा होस्। अनि त्यस्तै त्यस्तै जीवनमा धन सम्पत्तिभन्दा पनि विचारको खेती गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो र यो काममा तपाईँहरूले जहिले पनि सफलता हासिल गरोस् भन्न चाहन्छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। फेरि पनि एकपटक नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।